म बाबुराम भण्डारी, उपप्राध्यापक, त्रिभुवन विश्वविद्यालय। म आज पनि पुनः रिसर्च मेथोलोजी विषय अन्तर्गतको एउटा महत्त्वपूर्ण टपिक्स लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। यो विशेष गरी स्नातकोत्तर तहमा अध्ययनरत गरिरहेका विद्यार्थीहरू अनि विभिन्न किसिमको आयोगहरूमा तयारी गर्ने, जस्तै शिक्षक सेवा आयोग, लोकसेवा आयोगका लिखित तथा वस्तुगत प्रश्नसँग सम्बन्धित यो महत्त्वपूर्ण विषयलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र जुन कुरा मैले यहाँहरू समक्ष क्रमशः देखाउने छु। सबभन्दा पहिले आज यो क्वालिटेटिभ रिसर्च मेथोलोजी भनेको के हो भन्ने सन्दर्भमा हामी अलिकन चर्चा गर्छौँ। त्यसमा यो गुणात्मक अनुसन्धान भन्दा बित्तिकै यो गहिरिएर अध्ययन गर्ने, कुनै पनि विषयको हामी गहिरिएर गहन रूपमा अध्ययन गर्छौँ। सङ्ख्यात्मक भन्दा पनि गुणात्मक तथ्य तथ्याङ्कहरू, सूचनाहरू सङ्कलन गरेर त्यसको आधारमा जुन अनुसन्धान गर्छौँ, त्यसलाई हामी क्वालिटेटिभ रिसर्च भनेर भन्छौँ। अब त्यो क्वालिटेटिभ रिसर्च गर्दै गर्दाखेरि हामीले के कस्ता विधिहरू, तरिकाहरू, पद्धतिहरू अपनाउन सकिन्छ भन्ने सन्दर्भ आजको महत्त्वपूर्ण की टर्मको रूपमा मैले लिएको छु। र विशेष गरी qualitative research methodology are the approaches used to understand human experience, belief, culture, social interaction and behavior through non numerical data such as interview, observation and document. हामीले चाहिँ गुणात्मक अनुसन्धान जुन छ, त्यसको पद्धति भनेकै के हो त भन्दा हामीले यदि अन्तर्वार्ता गरेर रिसर्च गर्दाखेरि अन्तर्वार्ता गरेर, अवलोकन गरेर, दस्तावेजहरूको अध्ययन गरेर अथवा साङ्ख्यिकीय तथ्याङ्कभन्दा फरक किसिमले तथ्यहरू प्रयोग गरेर कसैको व्यक्तिको अनुभवहरू, विश्वासहरू, संस्कृतिका कुराहरू, सामाजिक अन्तर्क्रियाका कुराहरूलाई हामीले चाहिँ लिएर त्यसको आधारमा हामीले चाहिँ अध्ययनलाई अगाडि बढाउँछौँ। त्यो तरिका गरेर हामी अगाडि बढाउँछौँ भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा क्वालिटेटिभ रिसर्च मेथोलोजी अन्तर्गत हामीले त्यसलाई राख्छौँ। र यसमा चाहिँ अब एक नम्बरमा महत्त्वपूर्ण अध्ययन विधि के छ भन्दा फेनोमेनोलोजी। फेनोमेनोलोजी भन्ने यसको एउटा यो क्वालिटेटिभ रिसर्चमा महत्त्वपूर्ण रूपमा प्रयोग हुने एउटा चाहिँ महत्त्वपूर्ण विधि हो। र यसमा विशेष गरी के छ त भन्दाखेरि फेनोमेनोलोजी आफैमा एउटा फिलोसोफी हो है। यो फिलोसोफीले के मान्यता राख्छ भन्दा यो जर्मन दार्शनिक एडमन्ड हुसर्लले एउटा यो कन्सेप्ट डेभलप गरेका थिए। र यसमा चाहिँ के कुरा आएको छ भने यो दर्शनले के भन्छ भने भौतिक विज्ञानले पदार्थ र नियमको व्याख्या गरे जस्तै सामाजिक यथार्थहरूको व्याख्या केले गरिदिने हो त? सोसियल रियालिटीहरूको व्याख्या केले गर्न सक्छ भन्दा त्यो भौतिक विज्ञान पदार्थमा जसरी व्याख्या गर्न सकिन्छ, त्यसरी चाहिँ सोसियल रियालिटीहरूको व्याख्या गर्न सकिँदैन भन्ने मान्यता चाहिँ यसले राखेको हुन्छ फेनोमेनोलोजीले। र यसले के भन्छ त भन्दाखेरि सामाजिक यथार्थ भौतिक विज्ञानमा जस्तो एउटा चाहिँ नि सिङ्गल रियालिटीमा आधारित नभएर यसमा मल्टिपल रियालिटीहरू, बहुसत्यमा आधारित कुराहरू चाहिँ के हुन्छ त भन्दा हाम्रो समाजमा हुन्छ। ती चिजहरूको अध्ययन हामीले गुणात्मक अनुसन्धानमा गर्छौँ र तिनीहरूको कसरी व्याख्या गर्ने त भन्दाखेरि हरेक व्यक्तिमा आफ्ना आफ्ना अनुभवहरू हुन्छन्, आफ्ना आफ्ना अभ्यासहरू हुन्छन्, विगतदेखिका उसले चाहिँ काम गर्दै गर्दाखेरि धेरै कुराहरू सिकेको हुन्छ। त्यो कुरालाई आफ्नै अनुभवले गरेका कुराहरूलाई हामीले कसरी व्याख्या गर्ने त? एउटा व्यक्तिले अनुभव गरेको कुरा छ, त्यो कुरालाई कसरी व्याख्या गरेर लिएर जाने, त्यसबाट कसरी निचोड निकाल्ने, कसरी त्यसको अर्थ लगाउने भन्ने कुरा चाहिँ फेनोमेनोलोजीको एउटा महत्त्वपूर्ण आशयको रूपमा रहेको हुन्छ। र यो फेनोमेनोलोजी अध्ययन जुन छ, यसले खास गरी फेनोमेनन अथवा कुनै विषय अथवा व्यक्तिले हासिल गरेको उसको अनुभवको आधारमा उसले कस्तो अर्थ लगाउँछ त, कस्तो अर्थ निर्माण गर्छ भन्ने कुराको खोजी यसले महत्त्वपूर्ण रूपमा गर्छ। र यसैको आधारमा phenomenology studies the lived experiences of individuals and the meaning they give to those experiences। अथवा यो चाहिँ फेनोमेनोलोजीले चाहिँ अध्ययनले व्यक्तिको जीवन, उसको अनुभव र त्यस अनुभूतिप्रतिको अर्थको अध्ययन गर्छ। यसले कुनै पनि व्यक्तिको अनुभवलाई कसरी अर्थ लगाउने, उसको अनुभव, उसको अनुभूतिलाई कसरी अर्थको रूपमा अर्थ लगाएर अध्ययन गर्ने भन्ने कुरा चाहिँ यो यसको चाहिँ महत्त्वपूर्ण विषय देखिन्छ। अब यसको चाहिँ मेन एस्पेक्टको रूपमा फेनोमेनोलोजीमा के छ भने यसको यो विधिबाट हामीले अध्ययन गर्दा फोकस अन लाइफ एक्सपिरियन्स, व्यक्तिका प्रत्यक्ष अनुभवहरूमा हामी केन्द्रित रहेर यसको अध्ययन गर्छौँ। Deep understanding of the personal feeling, एउटा कुनै पनि व्यक्तिको उसको अन्डरस्ट्यान्डिङ, उसको बुझाइमा हामी गहिराइसम्म पुग्छौँ र त्यो गहिराइको अध्ययन हामीले चाहिँ विभिन्न किसिमका अन्तर्वार्ताहरू, सूचनाहरू लिएर हामीले चाहिँ लिन्छ। युजेज इन डिप इन्टरभ्यू, यसमा चाहिँ के हुन्छ, फेनोमेनोलोजी स्टडीमा इन डिप स्टडी।
गहिरो रूपमा हामीले इन्टरभ्यूको प्रयोग गरेर इन डेप्थ इन्टरभ्युजहरू गहिराइसम्म पुगेर भित्रभित्र उसको ब्याकग्राउन्डको भित्रभित्रसम्म पुगेर हामी के गर्छौँ भन्दा इन्टरभ्यूहरू लिन्छौँ, तथ्य तथ्याङ्क सूचनाहरू हामी लिन्छौँ। Searches for common essence of the experience, उसले चाहिँ उसको अनुभवको सार हामीले खोज्न खोज्छौँ कि अनुभव त मान्छेको धेरै हुन्छ तर समग्र अनुभवको सार उसले निचोड के दिन्छ त भन्ने कुरा चाहिँ यो फेनोमेनोलोजी अन्तर्गत पर्छ। यसरी हेर्दाखेरि जीवनको अनुभवमा केन्द्रित भएर व्यक्तिगत अनुभूतिको गहिरो बुझाइलाई लिएर गहिरो अन्तर्वार्ताको प्रयोग गरेर अनुभवहरूको साझा सार निकाल्ने एउटा पद्धति क्वालिटेटिभ रिसर्चमा छ, त्यसलाई भन्छ फेनोमेनोलोजी। अब यसैको आधारमा यो युज कुन कुन क्षेत्रमा हुन्छ त, यस्तो विधिहरू the educational एक्सपेरियन्सेसहरू हामी लिनुपर्ने छ, त्यो सम्बन्धी अध्ययन गर्नुपर्ने छ, साइकोलोजिकल स्टडिजहरू हामी गर्नुपर्ने छ, हेल्थ एन्ड काउन्सिलिङ रिसर्चहरू गर्न, स्वास्थ्य र तथा परामर्श सम्बन्धी हामी चाहिँ अनुसन्धानहरू हामी गर्नु छ भने यो किसिमको हामी फेनोमेनोलोजी स्टडीको हामी विशेष गरी अध्ययन गर्ने गर्छौँ। अब यहाँ कुरा तपाईँलाई म एक दुईवटा कुरा के गर्छु भने हामीले फेनोमेनोलोजी स्टडी गर्दाखेरि यसमा के देखिन्छ त भन्दा यसले एउटा निश्चित दर्शन, यसको मैले अहिले सुरुमा भने त्यो दर्शनमा आधारित भएर हामी अनुसन्धान गर्छौँ र विशेष गरी यसले चाहिँ सबभन्दा पहिले यो विधिबाट गर्दा हामी अनुसन्धानको समस्याको चयन गर्छौँ। दोस्रो चरणमा गएर तथ्याङ्कहरू कसरी सङ्कलन गर्ने त भनेर त्यसको तयारी गर्छौँ। अनि स्थलगत कार्यहरू, अन्तर्वार्ताहरू, फिल्ड वर्क, इन्टरभ्यूहरू कसरी गर्ने, के गर्ने, त्यो कुराकानीहरू, माध्यमहरू के हुन सक्छ भनेर हामी त्यसको पनि तयारी गर्छौँ। त्यसपछि बल्ल त्यो लिएर गएर त्यो तथ्याङ्कहरू हामी बल्ल सङ्कलन गर्छौँ, त्यसको विश्लेषण र विवेचना गर्छौँ र अन्तिममा बल्ल त्यसको हामी निचोड हामी निकाल्छौँ। यसरी चाहिँ हामीले चाहिँ फेनोमेनोलोजिकल स्टडीमा यो कुरा हामी राख्न सक्छौँ। अब यो हाम्रो विद्यार्थीहरूको लागि कस्तो किसिमको चाहिँ इक्जाम्पल हुनसक्छ त, रिसर्च टपिक्स अथवा प्रब्लम के हुनसक्छ त भनेर मैले थोरै हेर्दाखेरि studying the experience of first year MEd student in online learning, हामी अनलाइनमा जुन लर्निङहरू गर्छौँ त्यो फर्स्ट इयरका स्टुडेन्टहरूसँग अनुभवको अध्ययन गर्न पर्यो भने हामी यो फेनोमेनोलोजिकल स्टडीको अध्ययन गर्न सक्छौँ। यो एउटा महत्त्वपूर्ण विधि छ। अब त्यसपछि अर्को महत्त्वपूर्ण विधि भनेको इथ्नोग्राफी जातीय सांस्कृतिक अध्ययन भन्ने अर्को एउटा महत्त्वपूर्ण विधि छ। यसमा चाहिँ के छ त भन्दा यसमा अलिकन जातीय र सांस्कृतिक अध्ययनहरू गर्दा अथवा जातीय सांस्कृतिक अध्ययनले कुनै समुदाय अथवा समूहको संस्कृति, परम्परा तथा व्यवहारको प्राकृतिक वातावरणमा अध्ययन गर्ने। Ethnography studies the culture, traditions and behavior of the community or social group in the natural setting जस्तो छ त्यस्तै रूपमा हामीले चाहिँ के गर्छौँ भन्दा अध्ययन गर्छौँ, जस्तो छ त्यही रूपमा हामी अध्ययन गर्छौँ है। अनि अर्को कुरा यसमा चाहिँ यसको चाहिँ मेन एस्पेक्टहरू के छन् र के हुन सक्छन् त भन्दा कल्चर सेन्टर स्टडिज अथवा संस्कृतिमा केन्द्रित भएर हामी चाहिँ अध्ययन गर्छौँ। संस्कृतिमा केन्द्रित भएर सहभागीको अवलोकन, हामी सहभागीहरू त्यहाँ जुन छ तिनीहरूको अवलोकन हामी चाहिँ गर्छौँ। र अर्को कुरा यसमा चाहिँ लङ टर्म फिल्ड वर्क हुन्छ। यसमा लामो समयसम्म फिल्डमा गएर अध्ययन गरेर सूचनाहरू हामी सङ्कलन गरेर ल्याउँछौँ। र यसरी हेर्दाखेरि एउटा गुणात्मक अनुसन्धान जुन छ यो इथ्नोग्राफी छ, यसमा चाहिँ यो अति प्रचलित विधि हो र विशेष गरी मानवशास्त्रीहरूले यो विधि प्रतिपादन गरेको विधि छ र कुनै खास सामाजिक समूह, निकाय वा संस्कृतिभित्र तपाईँ इन डिप गहिराइसम्म पुगेर मानव स्वभावहरू, उसका व्यवहारहरू, उसका क्रियाकलापहरूको अध्ययन गर्ने जुन विधि छ त्यसलाई हामी इथ्नोग्राफी भनेर भन्न सक्छौँ। Ethnography is the in depth study of the naturally occurring the behavior within the culture of the social group भनेर भनिएको छ। र अर्को कुरा यसमा के छ भन्दा हामीले चाहिँ मैले अहिले पनि भने संस्कृतिमा केन्द्रित भएर सहभागी अवलोकन गरेर हामी यसको अध्ययनहरू अगाडि जान्छौँ। र यसको मेन एरिया के हुन सक्छ त भन्दा कम्युनिटी स्टडिज, सोसियल कल्चरल रिसर्चहरू हामी गर्न, स्कुल कल्चर रिसर्चहरू हामी गर्न सक्छौँ, इन्डिजिनियस कल्चरल रिसर्च अथवा आदिवासी जनजाति पुराना कुराहरूलाई हामी अध्ययन गर्न पर्यो भने इथ्नोग्राफिकल मानवशास्त्रीय अध्ययनहरू छन् आदिवासी जनजातिसँग सम्बन्धित, त्यो चाहिँ हामी यसमा अध्ययन गर्न सक्छौँ। र यसमा मेन कुरा के हुन्छ भन्दा यसले गहिरो सहभागितामूलक अवलोकन गरेर त्यसको आधारमा अध्ययन गर्छ र अध्ययन क्षेत्रमा लामो समयसम्मको अध्ययन एकदम न लामो 6 महिना, वर्ष दिन, 2 वर्ष लगाएर अध्ययन गरिन्छ। ठुलो परिणाममा तथ्याङ्कहरू सङ्कलन गरिन्छ र ओपननेस यति धेरै परिस्थिति अनुसार आफै उपयुक्त विधिहरू त्यहाँ केही थप विधिहरू प्रयोग गरेर पनि त्यहाँ सूचनाहरू सङ्कलन गरिन्छ। र यसरी हेर्दाखेरि एउटा लार्ज स्केलमा यो चिजहरू आउँछन्। यसका फाइदाहरू धेरै छन्, तर यसका कमजोरी, विकनेसेसहरू के छन् भने सबै किसिमको अनुसन्धानमा यो इथ्नोग्राफिकल मेथड प्रयोग हुन सक्दैन। र अर्को तथ्याङ्क सङ्कलन कार्य अलि बजिलो र अलि ओजिलो बोझिलो, महँगो पनि हुन्छ यो है। र धेरै सिपालु मान्छेले मात्रै यो गर्न सक्छ भनेर पनि भनिएको छ। र अब यसमा यसरी हेर्दाखेरि समग्रमा यो के छ त भन्दाखेरि मानव व्यवहार र क्रियाकलापहरूलाई प्राकृतिक र यथार्थ अवस्थामा अध्ययन गर्ने कुरामा यो विधि अति नै महत्त्वपूर्ण छ र अनुसन्धानमा कृत्रिमता हुँदैन यसमा है। र सिद्धान्त निर्माणमा पनि यो उपयोगी हुन्छ। सहभागितात्मक अवलोकनका विधिबाट तथ्याङ्कहरू गहन रूपमा हामी प्राप्त गरेर अगाडि जाने जुन विधि छ, त्यसलाई इथ्नोग्राफिकल विधि भनेर भनिन्छ। र यसको अध्ययन गर्ने पनि चरणहरू उही नै हुन्, अन्य विधि जस्तै हो। र यसमा यसको इक्जाम्पलहरूमा कस्तो खालको रिसर्चको प्रब्लम हुनसक्छ त भन्दा studying classroom culture in the community school, हाम्रो सामुदायिक विद्यालयहरूमा कक्षा कोठाको संस्कृतिको अध्ययन कस्तो छ भनेर गर्नु पर्यो भने हामीले यो इथ्नोग्राफिकल जुन मेथड छ त्यो प्रयोग गरेर हामी गर्न सक्छौँ। अनि त्यसपछि अर्को एउटा थ्योरी छ, ग्राउन्डेड थ्योरी भनेर भन्छ। अब यो ग्राउन्डेड थ्योरी भनेको अति महत्त्वपूर्ण थ्योरीको रूपमा हामीले चाहिँ यसलाई लिन्छौँ। र यसमा विशेष गरी के छ त भन्दाखेरि grounded theory develops a theory directly from the collected data भनेर भनिएको छ। यो grounded theory is not a theory but a research strategy where purpose to generate the theory from the data भनेर भन्न पनि सकिन्छ। अथवा आधारभूत सिद्धान्त अध्ययनले सङ्कलित तथ्याङ्कको आधारमा सिद्धान्त निर्माण गर्ने जुन विधि छ, त्यसलाई हामी के भन्छौँ भन्दा ग्राउन्डेड थ्योरी भनेर भनिन्छ। र यसमा चाहिँ विशेष गरी के छ भने यो ग्राउन्डेड थ्योरीको निर्माण गर्ने एक व्यवस्थित र गुणात्मक विधि हो। यसमा चाहिँ विषयवस्तु, प्रक्रिया, घटना र अन्तर्क्रियालाई बुझ्ने र व्याख्या गर्ने काम पनि गहिरो रूपमा यसमा पनि गरिन्छ। र विशेष गरी हामीले अध्ययन गर्दाखेरि जस्तै कसैले कसरी सिक्छ त, कुनै पनि कुराहरू कसरी सिक्छ, प्रौढहरूले कसरी सिक्छन्, व्यवस्थित र विश्वसनीय कुरामा उनीहरूले कसरी गर्छन्, के गर्छन् भन्ने अध्ययन हामी गर्नु पर्यो भने यसमा हामी अध्ययन गर्न सक्छौँ। र विशेष गरी यो ग्राउन्डेड थ्योरी कति बेला हामी प्रयोग गर्छौँ भन्दाखेरि त्यस बेला हामी यो थ्योरी प्रयोग गर्छौँ जुन बेला कुनै पनि कुरालाई अध्ययन गर्दाखेरि अन्य सिद्धान्तले खासै त्यसमा चाहिँ सहयोग गर्न सक्दैन, व्याख्या गर्न सक्दैन भने त्यस्तो अवस्थामा हामीले ग्राउन्डेड थ्योरीको हामी चाहिँ बढी बढी प्रयोग गर्छौँ। र ग्राउन्डेड थ्योरीमा तथ्याङ्क सङ्कलन गर्ने क्रममा स्टेप बाई स्टेप व्यवस्थित प्रक्रियाहरू सिफारिस पनि गरिएको छ र व्यक्तिका अनुभवलाई नै मुख्य रूपमा तथ्याङ्कको रूपमा यसमा सङ्कलन गरिन्छ। मेन एस्पेक्टमा एउटा थ्योरी जेनेरेसन गर्ने वेले सिद्धान्त निर्माण गर्ने काम गर्छ। अनि त्यो आएका चिजहरू हुन्छन् नि, जुन तथ्याङ्क लामो समयसम्म प्राप्त गरेका जुन सूचनाहरू, डिस्क्रिप्सनहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दा कोडिङ एन्ड क्याटेगोराइजेसन गर्छौँ इन्फर्मेसनहरूलाई। अनि त्यसपछि निरन्तर तुलना पनि गर्छौँ, कसरी हिजो आयो कसरी, आज आयो कसरी भनेर। अनि इन्डक्टिभ प्रोसेस, आगमनात्मक प्रक्रिया पनि यसमा अपनाइएको हुन्छ। र यसरी हेर्दाखेरि यहाँ कुरा के आउँछ भने अनुसन्धानकर्ता सामान्य अनुसन्धान समस्या लिएर अध्ययन क्षेत्रमा जान्छ, उसँग पूर्ण रूपमा निर्माण भएका परिकल्पनाहरू हुँदैनन्, तर कस्तो तथ्याङ्क प्राप्त हुने हो र त्यसबाट कस्तो सिद्धान्त निर्माण हुने हो त्यसको पनि पूर्व जानकारी हुँदैन। केवल सिद्धान्त अध्ययन क्षेत्रबाट प्राप्त हुने तथ्याङ्कबाट मात्र जन्मिन्छ अथवा त्यहाँ गएरै, फिल्डमै गएरै कस्तो सूचनाहरू लिने, के लिने भन्ने कुराहरू जुन हुन्छ, अथवा ग्राउन्डेड थ्योरीको विधिद्वारा हामीले समस्याको अध्ययन गर्दा व्यक्तिका अनुभव, अनुभूति, विश्वास र बुझाइसँग सम्बन्धित रहेर हामीले यसको अध्ययन गर्छौँ। र यो धेरैजसो फेनोमेनोलोजिकल स्टडीसँग यसका कुराहरू रहेको हुन्छ र केही कुराहरू विशेष समस्या भएका विद्यार्थी विद्यालयको वातावरणमा कसरी समायोजन हुन्छन्, भाषिक शिक्षक भाषाको समस्या शिक्षकहरूले अलग अलग पृष्ठभूमि भएका जुन शिक्षकहरू हुन्छन् तिनीहरूले गएर विद्यालयमा कसरी पढाउन सक्छन् भनेर यस्ता यस्ता कुराहरूलाई हामी अध्ययन गर्न पर्यो भने हामी यो विधिहरू हामी प्रयोग गर्न सक्छौँ। र यसरी हेर्दाखेरि यो विधिमा चाहिँ यसको एरिया अफ युजमा एजुकेसनल रिसर्चको क्षेत्रमा अथवा एजुकेसनल अनुसन्धानहरू गर्ने पर्ने कुरामा हामीले यो विधि प्रयोग गर्न सक्छौँ। बिहेभियरल स्टडिजहरू अनि सोसियोलोजिकल स्टडिजहरू, अर्गनाइजेसनल स्टडिजहरू, यो सङ्गठनात्मक अध्ययनहरू गर्नु पर्यो भने पनि हामीले यो विधि अध्ययन गर्न सक्छौँ। र यो विधि प्रयोग गर्दाखेरि विशेष गरी यसका केही निश्चित चरणहरू अपनाइन्छ। सर्वप्रथम के गरिन्छ? अनुसन्धान समस्याको छनौट गरिन्छ, त्यसपछि तथ्याङ्क सङ्कलन हुन्छ होइन। यो ग्राउन्डेड थ्योरीबाट फिल्डमै गएर तथ्याङ्कहरू सङ्कलन गरिन्छ। त्यसपछि आएका सूचनाहरूलाई कोडिङ गर्ने, कोडिङ गरेका खुल्ला कोडिङ, ओपन कोडिङ हुन्छ, एक्सेल कोडिङहरू हुन्छ। हामी विभिन्न तरिकाले कोडिङहरू हामी गर्न सक्छौँ। अनि कोडिङ गरिसकेपछि मेमो राइटिङ पनि हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँको नमुना छनौट सङ्गठन गर्ने, अनि त्यसैको आधारमा सिद्धान्तहरू निर्माण गर्ने र अन्तिममा रिपोर्ट लेखन गरेर अन्तिममा यसरी चाहिँ हामीले ग्राउन्डेड थ्योरीको निचोड निकाल्न सक्छौँ। र यसरी हेर्दाखेरि यो ग्राउन्डेड थ्योरी तथ्याङ्कबाट सिद्धान्त प्रतिपादन गर्छ। Theory grounded in the data अथवा तथ्याङ्कबाट सिद्धान्तको प्रतिपादन गरिन्छ। ठुला र सर्वमान्य सिद्धान्तको पूरक, supplementary of the grounded theory, यो आफै विधिभन्दा पनि अरूलाई सहयोग गर्ने विधि हो। अनि कन्सटेन्ट कम्पेरिजन मेथड भनेको लगातार तुलना, हरेक कुरामा यहाँ तुलना भइरहन्छ अथवा तथ्याङ्कको विश्लेषण चरणबद्ध रूपमा सञ्चालन गरिन्छ र हरेक चरणमा जानकारीहरू, घटनाहरू, कोडहरूलाई निरन्तर रूपमा तुलना गरेर हेरिन्छ, जसलाई हामी लगातार तुलना, कन्सटेन्ट कम्पेरिजन मेथड भनेर भन्छौँ। कोडिङ र मेमो लेखन पनि यसमा हुन्छ। मुख्य मुख्य यो क्याटेगोरीहरू पनि यसमा गरिन्छ र अन्तिममा चाहिँ थ्योरिटिकल स्याम्पलिङहरू पनि लिएर निचोड निकाल्ने जुन विधि छ, त्यसलाई हामी ग्राउन्डेड थ्योरीको रूपमा भन्छौँ। र यसको उदाहरणको रूपमा कस्तो टपिक्स भन्दा developing a theory about student motivation in the higher education, उच्च शिक्षाका विद्यार्थीको प्रेरणा सम्बन्धी सिद्धान्तको निर्माण, कसरी प्रेरित हुन सक्छन् भनेर निर्माण गर्नु पऱ्यो भने ग्राउन्डेड थ्योरीको हामी प्रयोग गर्न सक्छौँ। त्यसपछि अर्को महत्त्वपूर्ण विधिको रूपमा हाम्रो यो क्वालिटेटिभ रिसर्च मेथोलोजी अन्तर्गत केस स्टडी एउटा विधि, एउटा महत्त्वपूर्ण विधि छ। त्यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो केस स्टडी भन्दा बित्तिकै कुनै पनि व्यक्ति, संस्था, समूह, कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर, छुट्टा छुट्टै एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई हामी के भन्छौँ? घटना अध्ययन भनेर भन्छौँ। र यो घटना अध्ययनमा निश्चित एकाइको छनौट गरी त्यसको चौडाइभन्दा गहिराइमा गएर हामी अध्ययन गर्छौँ भन्ने आधारमा यसको meaning case study, a case study an in depth investigation of person, institution, program or event भनेर हामीले चाहिँ भन्न सक्छौँ। र यसको मेन एस्पेक्टमा के छ त भन्दाखेरि डिटेल इन्भेस्टिगेसन हुन्छ। यसमा सिङ्गल केस फोकस हुन्छ, एउटा सिङ्गल केस हुन्छ। मल्टिपल डेटा सोर्सेसहरू, सिङ्गल केस भए पनि त्यही मात्र नभएर विभिन्न ठाउँबाट त्योसँग सम्बन्धित डाटाहरू लिइन्छ। रियल लाइफ कन्टेक्स्ट एनालाइसिस अथवा वास्तविक सन्दर्भ विश्लेषण हुन्छ भन्ने कुरा केस स्टडीमा छ। सबै कुरा केस हुन सक्दैन। केस हुनका लागि विशेष खालको गुणहरू अथवा पृथक खालको गुण विशेषता हुनुपर्छ भन्ने कुरा पनि छ। अब यो कस्तो खालमा, यो कुन एरियामा, यो स्कुल एडमिनिस्ट्रेसनमा हामी केस स्टडीहरू गर्न सक्छौँ। चाइल्ड बिहेभियर स्टडिजहरू गर्नु पऱ्यो भने हामी केस स्टडी गर्न सक्छौँ। अनि इन्स्टिट्युसनल रिसर्च गर्न पऱ्यो, विद्यालय यो संस्थागत अनुसन्धानहरू, विद्यालय प्रशासनका कुराहरूको अध्ययन गर्नु पऱ्यो भने हामीले केस स्टडी अध्ययन गर्न सक्छौँ। र यो केस स्टडीमा चाहिँ विशेष गरी यो समस्याको कारण पत्ता लगाउने काम यो केस स्टडीमा, समाधानको बारेमा कारण पत्ता लगाउने र त्यसको समाधान कसरी गर्न सकिन्छ भनेर त्यसको निकास निकाल्नका लागि शैक्षिक क्षेत्रमा, होइन, विशेष गरी विद्यार्थीहरू, विभिन्न खालका समस्या भएका विद्यार्थीहरू, मानसिक दुर्बलता भएका विद्यार्थीहरू, शैक्षिक कमजोरीहरूलाई पहिचान गर्ने यो विधि चाहिँ अलि बढी प्रचलित छ। र यसमा चाहिँ हामीले चाहिँ अध्ययन गर्दाखेरि विभिन्न सूचनाहरूका स्रोतहरू एकभन्दा बढी हुन सक्छन्, जस्तै भौतिक विशेषताहरू, व्यक्ति, समाज, इष्टमित्र, शिक्षक, त्यो कुनै व्यक्तिको त्यो उसका नाता गोता सबैबाट सूचनाहरू लिन सक्छौँ, छलफल, कुराकानी, अवलोकन गर्न सक्छौँ। विद्यालयहरू, अदालतले त्यसले गरेका सङ्घ संस्थाले पत्र पत्रिकामा छापिएका कुराहरू, यी पनि हामीले यसको सोर्सेसको रूपमा सूचना सङ्कलनलाई ल्याउन सक्छौँ। र त्यसरी ल्याएकालाई सबभन्दा पहिले यसको केस स्टडी गर्दा हामी योजना निर्माण गर्छौँ, त्यसपछि डिजाइनिङ गर्छौँ, ढाँचा अथवा यो जीवन घटनाको अध्ययन गर्ने, कसरी गर्ने भनेर एउटा एक किसिमको ढाँचा तयार गर्छौँ। त्यसपछि प्रिपरेसन हुन्छ आवश्यक चाहिने चिजहरूको, अनि तथ्याङ्क सङ्कलन गर्न जान्छौँ। अनि त्यसपछि त्यो आएका तथ्याङ्कहरूलाई एनालाइसिसका लागि coding, decoding, comparison, theme findings गर्ने काम गर्छौँ र अन्तिममा रिपोर्ट निकाल्ने काम गर्छौँ। अब यसको लागि कस्तो किसिमको रिसर्च प्रब्लमहरू, टपिक्सहरू हुनसक्छ त भन्दा a case study of successful community school, अहिलेको चाहिँ सफल सामुदायिक विद्यालयको एउटा घटना अध्ययन कस्तो छ, के छ, कसरी त्यो सफल भयो भनेर हामी अध्ययन गर्नका लागि पनि हामीले यो प्रयोग गर्न सक्छौँ। यसरी हेर्दा केस स्टडी विधि पनि अति महत्त्वपूर्ण विधि रहेको छ। अब अन्तिममा न्यारेटिभ रिसर्च भन्छ, यो कथनात्मक अनुसन्धान, विशेष गरी साहित्यिक क्षेत्रमा यो विधिहरूको अलि बढी प्रयोग भएको, न्यारेटिभ स्टडी भनेर यो प्रयोग भएको हामीले पाउँछौँ। अब यसमा के छ त भन्दा narrative research studies human experiences through stories and personal narratives भनेको एउटा व्यक्तिको व्यक्तिगत अनुभवहरू, उसले भनेका कुराहरू, होइन, त्यसलाई समेटेर हामीले चाहिँ कुनै पनि कुराहरू हामी अगाडि ल्याउँछौँ, अध्ययन गर्छौँ भने त्यसलाई चाहिँ हामी न्यारेटिभ स्टडी भनेर भन्छौँ। विशेष गरी यो जीवन गाथापरक अनुसन्धानहरू, होइन, जीवन गाथापरक अनुभव अनुसन्धानहरू गर्नु पर्यो, आत्मजीवनपरक अनुसन्धान गर्नु पर्यो, जीवन इतिहाससँग सम्बन्धित अनुसन्धानहरू गर्नु पर्यो, मौखिक वृत्तान्त सम्बन्धी अनुसन्धान गर्नु पर्यो, सांस्कृतिक इतिहासका कुराहरूको अध्ययन गर्नु पर्यो भने हामीले चाहिँ यो कथनात्मक अनुसन्धान विधि हामी प्रयोग गर्न सक्छौँ। र यो न्यारेटिभ अनुसन्धान र यो फेनोमेनोलोजी अनुसन्धान धेरै समानता देखिन्छ, तर दुवैले व्यक्तिका जीवन र अनुभवलाई नै तथ्याङ्कको स्रोत चाहिँ बनाउँछन्। तर फरक के छ भन्दा न्यारेटिभ अनुसन्धानमा भने व्यक्तिको जीवन र जीवनका घटनालाई मात्र मूल विषय बनाइन्छ। त्यस कारणले यसको मेन एस्पेक्टमा story based inquiry, personal life experience, chronological narration, meaning of interpretation जस्ता कुराहरू यसको मेन एस्पेक्टमा परेको छ। र अब यहाँ मैले तपाईँहरूलाई एउटा के जानकारी गराउँछु भन्दाखेरि यो व्यक्तिगत जीवनगाथा, लाइफ स्टोरी, उसको जीवनी, बायोग्राफी हामीले मूल विषय बनाएर अध्ययन गर्ने जुन विधि छ, त्यो न्यारेटिभ खोज हो। त्यो न्यारेटिभ खोज यो वास्तवमा भन्ने हो भने गुणात्मक विधिको एउटा महत्त्वपूर्ण छ र यसमा चाहिँ विशेष गरी टिचर लाइफ हिस्ट्री, जेन्डर स्टडिजहरू, एजुकेसनल स्टडिजहरू, होइन, बायोग्राफिकल रिसर्चहरू गर्न, अटोबायोग्राफिकल रिसर्चहरू गर्न, लाइफ हिस्ट्रीसँग सम्बन्धित कुराहरूको अध्ययन गर्न यो न्यारेटिभ रिसर्च मेथड हामी प्रयोग गर्न सक्छौँ। र यसरी हेर्दाखेरि अब कस्तो कस्तो खालको यसको चाहिँ क्षेत्रमा चाहिँ यो एउटा कुरा छ कि अटो इथ्नोग्राफी भन्छ कि आत्मपरक सांस्कृतिक अध्ययन गर्नको लागि पनि यो न्यारेटिभ स्टडी नै, जस्तो लाइफ राइटिङहरू हुन्छ, होइन, तपाईँको पर्सनल न्यारेटिभ्सहरू हुन्छ, न्यारेटिभ इन्टरभ्यूहरू हामी लिन सक्छौँ। यो विभिन्न सोर्सेसबाट यसको हामीले चाहिँ सूचनाहरू लिएर गर्न सक्छौँ र विशेष गरी व्यक्तिगत अनुभव यसमा केन्द्रित हुन्छ। समय श्रृङ्खलामा यो आधारित अनुभवलाई बढी फोकस गरिन्छ। व्यक्तिगत जीवनगाथाको चाहिँ सङ्कलन पनि यसमा बढी हुन्छ र यसरी हेर्दाखेरि थिम निर्माणका लागि कोडिङहरू पनि गरिन्छ यसमा। अनि घटना परिवेशको अध्ययन र अन्तिममा गएर निचोड निकाल्ने जुन न्यारेटिभ स्टडी विधि छ, यो पनि अति महत्त्वपूर्ण विधि छ। र यसका लागि इक्जाम्पलको रूपमा Narratives of Rural Teachers about the Teaching Challenges, ग्रामीण क्षेत्रका जुन शिक्षकहरूको शिक्षण चुनौती सम्बन्धी कथनात्मक अध्ययन भनेर हामीले अध्ययन गर्न सक्छौँ। र अन्तिममा मैले हजुरहरूलाई एक्सन रिसर्चको बारेमा पनि थोरै जानकारी गराउँछु। एक्सन रिसर्च विशेष गरी विद्यालय शिक्षामा संलग्न भइसकेका शिक्षकहरूले यो एक्सन रिसर्च हरेक वर्ष गरिराख्नुहुन्छ र सँगसँगै यसको मिनिङमा चाहिँ के छ त भन्दा action research is the particular research method used to solve the immediate problem through the action and reflection भन्छ। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ, कुनै काम गर्दा गर्दै तपाईँ त्यही एउटा समस्या आउँछ कि त्यो समस्या समाधान गर्न पर्यो भने तपाईँले के गर्नुहुन्छ भन्दा त्यही इमिडिएट अध्ययन गर्नुहुन्छ र त्यो अध्ययन गरेको कुराको आधारमा चाहिँ तपाईँले त्यो चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर जानुहुन्छ। त्यही समस्याको अध्ययन गर्नुहुन्छ, त्यही समस्याको समाधान पनि अध्ययन गरेर निकाल्नुहुन्छ भने त्यो विधिलाई एक्सन रिसर्च भनेर हामी पनि भन्छौँ। अथवा कति कोही कोहीको अनुसन्धान कस्तो हुन्छ, तत्काल नै त्यो नतिजा निकालेर त्यसलाई समस्याको सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ यो एक्सन रिसर्चको बढी प्रयोग गर्न गर्छौँ। विशेष गरी शैक्षिक क्षेत्रमा शिक्षाविदहरू, प्रशासकहरू, योजनाविदहरू, शिक्षकहरूले यो अलि बढी गर्छन् र यो एउटा एक किसिमको व्यावहारिक र कार्यमूलक अनुसन्धान एक किसिमको विधि पनि भएको हुनाले यो चाहिँ कक्षा कार्यलाई व्यवस्थित गर्न, यसलाई थप सुधार गर्न, राम्रो गराउनका लागि यो विधि अति नै उपयोगी छ। प्रोफेसनल डेभलपमेन्ट, एजुकेसन चेन्जहरू कसरी आइरहेछ, इन्हेन्समेन्ट अफ पर्सनल एवारनेसहरू कसरी ल्याउन सकिन्छ, इम्प्रुभमेन्ट अफ प्र्याक्टिसहरूमा न्यू लर्निङहरू कसरी डेभलप गर्न सकिन्छ भन्ने जस्ता कुरामा पनि यो चाहिँ अनुसन्धान हामीले एक्सन रिसर्च गरेर हामी अगाडि बढ्न सक्छौँ। र विशेष गरी यो विभिन्न खालका छन् यो एक्सन रिसर्चहरू पनि। प्र्याक्टिकल एक्सन रिसर्च भन्छ, यो व्यवहारिक समस्यामा आधारित चाहिँ एक्सन रिसर्च भन्छ, होइन। त्यस्तै गरेर यो पार्टिसिपेटरी एक्सन रिसर्च भन्छ, यो सहभागितामूलक कार्यपरक अनुसन्धान भन्छ। यो अलि, होइन, यो अलि डेमोक्रेटिक अनि इक्विटेबल, होइन, ल यो चाहिँ इन्हेन्सिङ टाइपको कुराहरू गर्नु पऱ्यो भने पार्टिसिपेटरी एक्सन रिसर्चहरू हामी गर्छौँ। र विशेष गरी यसमा चाहिँ सबभन्दा पहिले एक्सन रिसर्च गर्दाखेरि पनि हामी योजना नै निर्माण गर्छौँ। त्यसपछि त्यो बनाएको योजनालाई एक्टिङमा जान्छौँ, प्लानिङ, एक्टिङ, अझ अब्जर्भिङ हेर्छौँ, अनि त्यसपछि रिफ्लेक्टिङ हुन्छ र अन्तिममा चाहिँ त्यसको चाहिँ हामी फाइन्ड आउट गरेर समस्याको पहिचान गर्ने, साहित्य रिभ्यूहरू पनि हामी गर्न सक्छौँ, सहकर्मी छनौट गर्ने, योजना गरेर त्यसलाई गर्ने अनि त्यसलाई कार्यान्वयन गर्ने र अन्तिममा निष्कर्ष र प्रति कन्क्लुजन एन्ड रिफ्लेक्सनहरू समेत गर्ने गरेर हामीले चाहिँ एक्सन रिसर्च हामी सम्पादन गर्छौँ। र यसरी हेर्दा यसको मेन एस्पेक्टमा प्रब्लम सल्भिङ प्रोसेस हुन्छ यसमा, अनि साइक्लिकल नेचर, चक्रिय प्रवृत्ति हुन्छ, एकपछि अर्को गरिरहन्छ, रिफ्लेक्सन एन्ड इम्प्रुभमेन्ट पनि यसमा हुन्छ, अनि प्र्याक्टिकल एप्लिकेसन, व्यावहारिक प्रयोग पनि हुन्छ, जुन कुरा मैले अगाडि भने। र प्रब्लम सल्भिङ प्रोसेसदेखि लिएर यो यसमा चाहिँ मैले आइसक्यो। अब अर्को कुरा कक्षा कोठाको सुधार गर्न पर्यो, टिचिङ लर्निङ प्रोसेसलाई सुधार गर्न पर्यो, करिकुलम डेभलपमेन्टलाई अझ राम्रो बनाउनु पर्यो भने पनि हामीले यो गर्न सक्छौँ। र विशेष गरी improving student participation through group discussion method अथवा यो समूह छलफल विधिमा विद्यार्थीहरूको सहभागितालाई कसरी सुधार गर्न सकिन्छ भन्ने एउटा इस्यु लिएर हामीले चाहिँ के गर्न सक्छौँ, एक्सन रिसर्च गर्न सक्छौँ। Thanks for your watching. र यो युट्युब जुन छ मेरो यो कुलायन भन्ने, यो यदि हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्नुहोला।